झोला बोकेर चाहिँ हामी चाहिँ तोरीको साग टिप्नु जानु आँटेको नि त। यो अङ्गेरी छ नि, यो चाहिँ मान्छेले खाने, हामीले पनि खाने। उफ, गरम भयो साथीहरू, हामीले चाहिँ यति एक झोला टिपिसक्यौँ यी साग, होइन? हेलो साथीहरू, अहिले चाहिँ हाम्रो फ्यामिली चाहिँ सबैजना भेला भइसक्यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel and another video. म चाहिँ प्रतिमा भुजेल है। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ भन्ने आशाको साथ र म पनि ठिकै छु। त्यही भएर आजको भिडियो स्टार्ट गर्दैछु होइन। म चाहिँ यहाँ हामी चाहिँ कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ झोलासोला बोकेर चाहिँ हामी चाहिँ तोरीको साग टिप्नु जानु आँटेको नि त। आमा चाहिँ गइसक्नुभयो, मलाई चाहिँ उयो जिमीले खोज्दा खोज्दा हत्तु बनायो। अब कस्तो डरलाग्दो हावा आएको हौ, उडाउला जस्तै हावा आयो त। लैजा घर ल लानु। उयो उहाँ निकाल्दैन त्यसो भए। आमा ऊ माथि पुगिसक्नु भइसक्यो। म चाहिँ यसलाई खोज्दा खोज्दा हेर भागेछ उहाँ सुसु गर्दै। म चाहिँ उयो लिनु गएँ नि त कि उताबाट यस्तो घुमेर पो गएछ है साला त। र हामी चाहिँ गएको साग टिप्नुलाई पारि बारीमा पर काकाहरूको बारीमा चाहिँ भएको छ अरे नि त साग पुरा कि। हेलो, से हेलो, हेलो, बोल नहीं सकता है, नहीं बोकूंगा मैं इसको। अच्छा अच्छा, रमेश कोतारी यो भुइँमा राख्दैन, हिँड्छ यो।
झोलामा हालेर जाऊ।
र यता कस्तो दामी जङ्गलै जङ्गल।
तिमी घर।
जा घर जान्छस्? यसले चाहिँ यति पछ्याएको कि मलाई अघि चाहिँ कराएर कुइँ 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 गऱ्यो होइन, खोलिदिएको कि चेनबाट। अन्त चाहिँ स्पिड हिँड्यो, जान्छ मैसँगै। अब जा त हिँड बटाबटी। हँ, अब हुन्छ नि अन्त। मैले चाहिँ हर्रा खाँदैछु, यो बोकेर गएको। हामी चाहिँ उतै त्यो जङ्गल माथि बारीमा चाहिँ साग छ नि त तोरीको, त्यही लिनुको लागि जाँदैछौँ टिप्नुको लागि। हिँड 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 बाट। आमा माथि पुगिसक्नु भइसक्यो। पहिला हामी साथीहरू यहाँनिर यस्तो यो उयो छ नि, यहाँबाट यस्तो उतापट्टि निस्किने छ नि त कि यहीँ खेलिबस्थ्यो हामी स्कुल जाँदाखेरि पनि, बिहान स्कुलबाट फर्किँदा पनि यहाँ खेलिबस्थ्यो नि, मजा आउँथ्यो। आमा चाहिँ उबाट जानु हुँदैछ, जिमी पनि जाँदैछ त्यहाँनिर। स्पिड मलाई छोड्दै छोड्दै म चाहिँ बिस्तारै हिँड्दैछु। यता चाहिँ मजा लाग्छ नि त हिँड्नु अब होइन, फ्रेस फ्रेस हावा, उता पो गाडीको आवाज, घरमै पनि वाक्कै लाग्छ होइन। यता हावा पनि कस्तो दामी शीतल भइरहेको छ अहिले। अहिले चाहिँ बेलुका बेलुकाखेरि हो नि त, बेलुका भन्दा पनि दिउँसो, दिउँसोखेरि चाहिँ अब शीतल हुन्छ नि त, मजा आउँछ अन्त जानु। कस्तो भिड भिड छ नि तर बाटो चाहिँ यहाँनिर त झन् पुरा भत्किएको रहेछ। त माथि पहिला हामी हिँड्ने बाटो घाँस दाउरा चाहिँ हाम्रो यही बाटै बोकेर हिँड्छ प्रायः। अब कस्तो अप्ठ्यारो छ। आमाले चाहिँ नाम्लो डोरी पनि बोकिराख्नु भएको छ। भयो भने घाँस पनि लिएर आऊँ, साग हेरौँ, अन्त घाँस पनि लिएर आऊँ भन्नुहुँदैछ। अब घाँस त गाउँ बस्तीमा त होइन काट्नै पर्यो, दिनमा एकपल्ट त घाँस नकाटी हुँदैन, एक भारी घाँस त चाहिन्छ चाहिन्छ होइन। हिजो म र आमाले ल्याएको अहिलेसम्म त पुग्यो होइन, अब भोलिको लागि चाहिन्छ फेरि बेलुकालाई पनि अलिकति घाँस पनि ल्याउनु पर्छ भनेर चाहिँ जाउँ न त शीतलमा भनेर चाहिँ आएको। आमा एक्लै जान्छु भन्नुहुँदै थियो, फेरि मैले पनि जान्छु भनेर चाहिँ आएको। उयोबाट जानुहुँदैछ। यो अङ्गेरी छ नि, यो चाहिँ मान्छेले खाने, हामीले पनि खान्थ्यौँ पहिला चाहिँ, अहिले त पाकेकै रहेन रहेछ, फुल्दैछ भर्खर। कस्तो दामी देखेको हेर्नु नि, पहाडै पहाड, हरियो परियो होइन। हामी चाहिँ अब साग टिप्ने ठाउँमा चाहिँ पुग्नु आँट्यौँ, तर साग चाहिँ कस्तो छ, यसले के खाँदैछ हेर्नुहोस् त, के खाएको ए, चिलाउनेको दाना पो रहेछ। ल हिँड जाउँ माथि हिँड, आइज है जाउँ है। र हामी चाहिँ सागबारी पुग्यौँ, पुग्न आँट्यौँ, पुग्यौँ भन्दा पनि भयो। यहाँनिर खोइ अन्त साग त मसिनो रहेछ त, ए मसिनो रहेछ साग चाहिँ, पुरा छ भन्नु हुँदै थियो नि त होइन। यस्तो रहेछ अलिअलि गरम छ अहिले, घाँस काटेर आउँ है, टिपौँ न त, उहाँ शीतलमा बसेर टिपौँ न अन्त।
बेसी त छैन, अलिअलि चाहिँ रहेछ। यो चाहिँ तोरीको साग। यो चाहिँ भोलि पर्सि फुलेपछि चाहिँ तोरी तेल भन्छ नि हामी, त्यो पनि यसकै भन्छ तेल। हजुर। ए, तँ चाहिँ कहाँ पसेको?
राम्रो राम्रो टिप ल।
उयो हेर्नु नि आमा, हतार हतार बसेको।
हेर्दै जानु।
आमा, हेलो। नमस्ते, welcome हौ।
नमस्ते, welcome.
छोरीको भ्लगमा भन्नु न।
छोरीको भ्लगमा।
हामी चाहिँ यहाँ के गर्न आएको?
हामी यहाँ साग टिप्न आएको।
साग टिप्न आएको, घाँस पनि लिनु है। यो चाहिँ तोरीको साग, यसै हामी सब्जी खाने है आमा। गुन्द्रुक बनाउँदा पनि यसको पनि हुन्छ है आमा गुन्द्रुक?
हुँदैन, बिग्रिन्छ भरे।
ए, यतिखेरको हुँदैन अरे गुन्द्रुक चाहिँ, अलिकति चाहिँ लिएर जाने सब्जी। त्यसो भए हामी सब्जीको लागि यसको चाहिँ सुक्खा भुटेर पनि मिठो हुन्छ, झोल हालेर झन् दामी हुन्छ है, मिठो हुन्छ। अब साग टिप्छौँ हामी एकछिन, त्यहाँबाट घाँस काट्नु जान्छौँ फेरि।
छैन लुटेको।
उफ, गरम भयो साथीहरू। हामीले चाहिँ यति एक झोला टिपिसक्यौँ यी साग, होइन? र पनि भयो आमा भनेको एक झोला चाहिँ अलिक भएको छैन, होइन? मलाई चाहिँ अल्छी लागेको। पहिला चाहिँ जाँगर चलेर घरबाट जाउँ जाउँ आमा जाउँ साग टिप्नु जाउँ भन्दै आएको कि, अहिले चाहिँ अल्छी लागेर। ए, यसले के गरेको? उहाँ त आमा दुलो पार्दैछ, भित्तामा खन्दैछ हौ। आइज जाउँ, जाउँ है, जाउँ। मैले चाहिँ यो अकबरे लिइवरी आएको थिएँ, यो खाँदै बस्दैछु म। आमाले चाहिँ टिपिरहनु भएको छ अझै सागै। यहाँनिर यो मैले चाहिँ काटेको छुरी पनि लिएर आएको थियौँ हामीले, साग काटेँ मैले चाहिँ, आमाले चाहिँ टिप्नु हुँदैछ। अब यति नै, अब चाहिँ हामी जाने है आमा? भयो? भयो, अब चाहिँ जानुपर्छ। घाम चाहिँ हेर्नुहोस् हौ माथि टक्क। उयो त आमा, त्यसले के खन्दैछ ऊ? अलिकति टिपाउन सकिन्न आँटी अब त। त्यस्तो बेसी चाहिँ छैन रहेछ साग। माथि पनि छ, कहाँ छ माथि? हुन्छ, अब हामी जानुपर्छ यति मात्रै टिपेर, अलिकति टिपेर। साग चाहिँ हामीले यहाँ राखिराखेको छौँ। अब चाहिँ हामी घाँस काट्नु जाने, उकालै उकालो माथितिर घाँस काट्नु जानुपर्छ। पिरो भयो हौ यो अकबरे त, कस्तो पिरो हुँदो रहेछ हौ। आम्मामा, हुँदो रहेछ त होइन, पहिला नि खाएको हो, तर धेरै भएको थियो नि त मैले पिरो नखाएको, अहिले खाँदा त पुरा पिरो पो लाग्यो। पिरो। पानी लिएर आएको भए पनि हुन्थेछ हौ, पानी पनि छैन यतातिर। ऊ पारितिर भिर हेर्नु नि। आमा हौ, माथि पुगिसक्नु भइसक्यो। उतै घाँस काट्नु गएको अब चाहिँ। साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। घाँस पनि दुई भारी घाँस आयो आमा र मेरो। आमाले नाम्लो खोल्नु हुँदैछ। यी साग यो चाहिँ घर पनि आइपुग्यौँ हामी चाहिँ। गाईले माग्दैछ है घाँस दिनु अरे। लेसी ऊ माथिबाट उकालै गएर लेसी, ए के भन्छ जिमी, खै लेसी भन्न आउँछु फेरि। जिमी आयो अघि तर गयो अगाडि त्यहाँ चाहिँ। ओफ, गरम भयो पुरा, पानी पिउनुपर्छ अब। हेलो साथीहरू, अहिले चाहिँ हाम्रो फ्यामिली चाहिँ सबैजना भेला भइसक्यौँ। ओ म्याडम, हेलो भनिदेऊ।
हेलो।
हाम्रो कलर एउटै भएछ टी सर्टको, हेर त।
झन्डै तोरी।
हो, सक्यो होमवर्क गरेर? ल, के हो यस्तो? कसले अलार्म उयो गरेको थियो? आमा, हेलो।
जमुल्या भएछ।
हेलो भन्नु नि। ओइ, रोशन दादा भागेको हेर। हाम्रो रोशन दादा भागेको हेर्नु नि हो। हुँदो रहेछ दाजुहरू घरमा। मैले भ्लगहरूतिर पनि हेर्छु कि।
दिदी।
है। के भयो?
दिदी, यस उचाल्नु नि।
नो।
चिरो न।
यस्तो। हल्का रमाइलो इन्जोय हुँदैछ घरमा चाहिँ हाम्रो अलिअलि।
यो चार्जमा हालेको त्यहाँ रुममा।
खसीको मासु र भात पाकिसक्यो हाम्रो चाहिँ हो। खसीको मासु देखाउनु हुँदैन बेसी होइन है। रोहन दादा, हेलो भनिदिनु नि आज।
खुकुरी हौ खुकुरी, खुकुरी हौ खुकुरी।
खुकुरी बोकेर आउनु भएको रहेछ। बोल्नै हुँदैन हाम्रो बुल्लु यहाँनिर होइन। हेलो भाइ। हेलो। देखेन राम्रोसँगले। के गर्नु अरे? ए, यो चार्जमा हालिदिनु अरे। कहाँ छ हौ मिमी? मिमी कहाँ राख्नु भएको छ? हँ? हजुर? कुन चाहिँ ताकमा हौ?
हाम्रो रुमको।
ए, म चाहिँ मिमी खोज्दैछु है। सो साथीहरू, हामी चाहिँ दिदी बहिनी हो, हामी चाहिँ दिदी बहिनी हो।
नहीं।
होइन, टी सर्ट पनि एउटै। यसले चाहिँ ट्विन्स हो हामी भन्दैछ होइन है। मभन्दा त्यो तँ साह्रै धेरै सानो हो नि फेरि, मभन्दा त्यो तँ साह्रै धेरै सानो हो नि फेरि।
अरे कहना क्या चाहते हो?
धुलाई होला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु होइन। आजको दिन यसरी नै बित्यो र नेक्स्ट भिडियोमा भेट्छु तपाईँहरूसँग। Bye bye all. हाम्रो चाहिँ अहिले चाहिँ बेलुकाको हल्का अलिअलि सबै फ्यामिली मिलेर पार्टी हुँदैछ र नेक्स्ट भिडियोमा भेट्छु तपाईँहरूसँग। Bye bye.